होइन त्यो टिकारामले मेरो भाइलाई हेपेको, आज त त्यसको खेतमै गएर थर्काएर म पैसा उठाउँछु त्योसँग।
हो दाइ हो।
भाइले घरमा पनि भेटिएन, तैँ गएर खेतमा झेको झार भनेपछि मेरो पारा यस्तो टाटियो कि सामान झारेपछि पैसा तिर्नु पर्दैन। त्यसले साउको दाइ छ भन्ने कुरो बिर्सेछ कि क्या हो? पसल भाइले हेरे पनि लगानी त मेरो पनि छ नि। जाउँ हिँड्जाम छिटो। खाऊ खाऊ, पैसा तिरेनौ घरमा खोज्न आउँछ भनेर खेततिर आएर लुकेर बसेछौ।
ए साउजी नमस्कार।
नमस्कार।
म उतै आउला सोचेको थिएँ, तपाईँ यतै आउनुभएछ त।
किन बहाना बनाउँछौ भाइ? सिधै पैसा दिने मन छैन भन न।
होइन साउजी, त्यस्तो चाहिँ नभन्नुहोस् है। तपाईँहरूसँग कारोबार गरेको यत्रो वर्ष भइसक्यो, अहिले मलाई अप्ठ्यारो परेको बेला पेल्न नखोज्नुहोस् न।
कसले पेल्न खोज्यो भाइ? मैले समय दिएको छैन र? कति भयो पैसा तिर्छु भनेर ढाँटेको। अर्काको पैसा नतिर्कन ठुलो कुरा गर्छौ?
साउजी यो खेतमा गर्ने बहस होइन, म एक दुई दिनमा उतै आउँछु अनि बसेर कुरा गरौँला नि।
पैसा नलिकन त म जाँदै जाँदिनँ। मलाई पठाएर झुकाउन खोजेको? जान्न, म यहीँ बस्छु।
दाइ, तपाईँको पैसा हामी केही दिनमा जसरी पनि दिन्छौँ, तर उहाँलाई यसरी नभन्नुहोस् न।
बडो जान्ने भएर बोल्यौ त बहिनी, केही दिनमा के आँखो बेचेर पैसा तिर्छौ?
तपाईँ जानुहोस् दाइ, हुन्छ तपाईँ जानुहोस् भनेको।
जानु रे, दुईजना बुढाबुढी मिलेर नाटक गर्न खोजेको।
दाइ तपाईँ जानु न, तपाईँहरू यसरी झगडा नगर्नुहोस्। केही दिनमा हामी पैसा जसरी तिर्छौँ भनेकै छौँ त। अहिले उहाँ रिसाउनु भयो भने सम्हाल्नै गाह्रो हुन्छ।
हामी दुईजनाको कुरा हो, तिमी बिचमा नपर बहिनी, फेरि नराम्रो होला।
के नराम्रो दाइ? के हो नराम्रो भनेको? यति बेलादेखि म तपाईँलाई सम्मान गरेर नम्र भएर बोलिरहेको छु, यसको मतलब यो होइन कि तपाईँ मलाई हेपेर बोल्नुहोस्।
पैसा पनि नतिर्ने उल्टै चर्को बोले।
बिन्ती दाइ, तपाईँ यहाँबाट गइदिनुहोस्।
त नगर उता जा भन्दैछु है मैले। दाइ तपाईँ यहाँबाट जानुहोस्, कारोबारको कुरा गर्ने पनि ठाउँ हुन्छ, समय हुन्छ। यसरी गुन्डागर्दी शैलीमा आएर मलाई नधम्काउनुहोस् दाइ। तपाईँको पैसा तिर्दिनँ भनेको छैन मैले।
के भन्छस् भाइ? को गुन्डागर्दी शैलीमा आयो?
किन छोड्छु मलाई? के तरिका हो यो? बढी ख्यासख्यास नगर भनिदिएको छु है मैले, फेरि नराम्रो होला।
ल यसले त न्यु पो खोज्यो कि क्या हो? के बोल्यो भाइ तैँले? के बोल्यो त्यो? के ख्यास ख्यास? हँ? पैसा तिर्नु छ उल्टै।
भयो कि दाइ, छोडिदिनुहोस् न।
मैले तिर्दिनँ भनेको छु तेरो पैसा। चल को बोल्छ?
दाइ झगडा नगर्नुहोस् न, छोडिदिनुहोस् न उहाँलाई।
जा उता जा, ल्याङ ल्याङ नगर।
दाइ, दाइ बिन्ती छ, मलाई अझ केही समय दिनुहोस् न। म तपाईँको पैसा जसरी पनि तिर्छु दाइ। नत्र खेत छ, घर छ।
ल ठिक छ, फेरि म फर्केर आउन नपरोस्। जाउँ केटा।
दाइ।
सपना कस्तो देखिन्छ नानीले आजभोलि?
कहिलेकाहीँ डर लाग्ने सपना देखेर झस्किन्छु अनि उठेपछि निन्द्रै लाग्दैन।
ती मैले अनुमान गरेको ठ्याक्कै मिल्यो नि त। छरछिमेकको नराम्रो नजर भएका कोही छन् र? तिनीहरूले पिचास उठाएर गर्भ रोकिदिएका रहेछन् नानी। अब यति सजिलै उपचार गर्न साह्रै गाह्रो हुन्छ।
के गर्नु पर्यो झाँक्री बा?
ल नानी, म अहिलेलाई फुकिदिन्छु, हप्ता दिनपछि आउँदा विधि पुर्याएर सर्जन लिएर आउनु होला।
हुन्छ झाँक्री बा।
शान्ति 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 मेगा शान्ति काली शान्ति सामाय शान्ति। ओम सूर्यचन्द्र मङ्गल बुध शुक्र शनि राहु केतु शान्ति। ल यो चामल बिहान बेलुका खानु खाली पेटमा, अनि घरको चारै सुरमा छर्किदिनु है त। ल भन्नुभयो।
हुन्छ हजुर, अब कहिले आउनु पर्ला फुक्न?
अब यसो गर्नुहोस् न, एक हप्तापछि आउनुहोस् है। ल मैले यो चाहिने सामानहरू लेखिदिएको छु, अर्कोचोटि एक हप्तापछि आउँदाखेरि यो लिएर आउनु होला है त।
हुन्छ हजुर, उठ शान्ति, अब हामी जान्छौँ है।
हस्।
ल गुरुबा।
हस्।
दाइको हविगत थाहा पाइछ?
नै थाहा पाइन नि के भएछ र?
बल्ल आफ्नो हैसियतमा आएछन्। उहाँ खेत खन्दै थिए अरे,
म नभएर सबैले तपाईँलाई हेपेको। बल्ल ठाउँमा आएछन् नि। ए यो रसी बाँधिदिनुहोस् त।
ठेक्का सेक्का विजयले खोसेछन्, जताततै उधारो मात्रै रहेछ। म खेतमा रमिता देखाएको थिएँ अरे।
आफ्नो बेहोरा गतिलो नभएपछि दुःख पाउनु पनि आफैले चाहिँ हो।
बालाई के कान्छो छोरो नै गतिलो रहेछ, उसैसँग बस्नु पनि रहेछ भन्ने लाग्यो होला कि बल्ल होइन।
अह, म त तिनीहरूसँग सँगै बस्न पर्यो भने बस्दिनँ है। सँगै बस्दा कम त दुःख दिएका थिएँ।
अँ तेरी बुढी यस्ती तेरी बुढी उस्ती, आजै छुट्टिहाल निस्किहाल घरबाट भनेर उहाँ बुर्कुसी मारेका, बल्ल स्वाद भेटियो होला नि।
ए त्यो जग्गा चाहिँ हाम्रो नाममा पास गरिदिइहाल्नु भन्नुहोस् है बुवालाई।
ल
ल ल मात्र होइन, सकेसम्म छिटै गरिसकेपछि आनन्द हुन्छ। कुन दिन तपाईँको दाइको दिमाग सड्केर त्यही पनि बेचिदिन्छन्।
नातिन म जान्छु क्या कुरा गर्न, यी भरोसी टाँक।
कहिलेकाहीँ लाटा खुट्टा बाटा पनि पर्न सक्छ के, फ्याट्ट लाएर गर्व रह्यो भने भएन त हर्ष।
भइदिए त हुन्थ्यो नि, अब त भगवान्ले नि सुनिदिए हुन्थ्यो नि, कति बस्नु खालीको।
अब हुन्छ, अलिअलि विश्वास पनि गर्नुपर्छ के। अब आमालाई त्यही झाँक्रीले बुटी बाँधेर म जन्मे अरे।
अलिअलि त मलाई आमाको गफै जस्तो लाग्छ।
बाबु नमस्कार।
ए खेत गएर आएको दिदी, अलिकति बाँझो थियो, केही रोप्नु पर्ला।
अनि नानी ल्याइन छौ त, कस्तो छ नानीलाई?
ठिकै छ दिदी। अनि हजुरहरू कहाँ गएर आउनुभएको नि?
मलाई हेरेन टाउको दुखेर निन्द्रै नलागेर केही लाग्यो कि भनेर फुकाउनु गएको।
अनि हस्पिटल जानु पर्थ्यो नि।
जाने हो, अब यता के हुन्छ विचार गरेर मात्रै।
ए हिँड्जाउँ।
ल जान्छु है दिदी।
हुन्छ, कहिलेकाहीँ हामी कहीँ आउने गर न।
ए हुन्छ दिदी, हस्।
कति बेर लाग्यो त? तिनीहरूलाई देखेपछि चोसो जोडेर गफ गर्नुपर्छ खुर्कै।
आतुरी किन बेच्दैन त्यसले, चिन्ता नगर।
कस्तो बेच्दैन हो, उहाँ ग्राहक लगेर मेरा खेतामा बसेर बेच्न लागेको थिएँ जग्गा। म समयमा नपुगे भए अहिलेसम्म बेचिसक्थेँ।
म हुँदाहुँदै कहाँ बेच्नु दिन्छु त्यसलाई? तैँले पनि त्यसरी टाउकै फुट्ने गरेर हान्न हुँदैन थियो नि। तलमाथि भएको भए के गर्थिस्?
जे भए पनि हेर्नु भए मलाई दाइको भर छैन। एक दुई दिनमा जसरी पनि पास गरिदिनुहोस्।
तेरो दाइसँग पनि कुरा गर्नु पर्यो त्यसो भए। तेरो दाइले नलगिकन पास हुँदैन फेरि।
तपाईँले कुरा गर्नु न, मेरो त खासै राम्रो सम्बन्धै छैन।
त्यो अहिले अलि तातेको छ, दिन चार पछि कुरा गरौँला नि।
त्यही भनेर हो कि तपाईँहरूले सुरुमा नि टारेको। जहिले पनि किन हेप्नुहुन्छ र मलाई?
कसले हेपेको छ? तेरो दाइको पारा त्यही हो। दुई चार दिनपछि ठिक भइहाल्छ नि। ए आएछ नि यिनीहरू त।
ए बाबु नमस्कार,
भाउजू नमस्ते।
कतिखेर आउनुभयो?
अलि अघि आएको भाउजू।
ए बुवा, अनि नानी खोइ त?
खै आमाले कता भुलाउनु लिएर गइरहेछ। ए त यहाँ बस त, तँसँग कुरा गर्नु छ।
के हो, के कुरा?
त्यो भाइको अंशमा परेको जग्गा तेरो नामबाट भाइको नाममा गरिदिनु पर्यो।
किन
कस्तो किन हुन्छ र? मेरो अंशमा भएको जग्गा नामसारी गर्न पनि किन अरे? कथेर गएर बेचिदिनु नि भयो, थाहै नहुने भयो।
त्यो जग्गा अब दुई चार दिनमा मालपोत गएर पास गरिदिनु पर्छ।
जान्न म?
कस्तो जान्न भन्छ, किन नजाने? अब त्यो भाइको अंशको जग्गा भाइलाई पास गरेर दिनु पर्दैन?
त्यो जग्गा पास गरिदिनुहोस्। यसरी आफ्नो आफ्नो भागमा परेको अंश लिँदा राम्रो हुन्छ। यस्ता साना कुरामा दाजुभाइ विवाद गरेको राम्रो होइन। भन्छन् नि, भाइ फुट्यो गवार लुट्यो।
ल बा, कुरो त्यही हो। कहिले जाने मलाई खबर गर्नु होला, म अहिले गएँ।
बाबु चिया खाएर जानु न, म चिया बनाइहाल्छु।
होइन पर्दैन भाउजू, जान्छु। ल गएँ बा।
ल ल बुहारी, म पनि यसो बारीमा गएर आउँछु, चिया बनाएर राख है।
हुन्छ बुवा। नरिसाउनु न, अब भाइको अंशमा परेको जग्गा उनैको नाममा गरिदिए हामीलाई पनि यो टेन्सन हुँदैन नि। बरु पैसाको जोह अन्त कतैबाट गरौँला।
बाजे नमस्कार।
नमस्कार। होइन रे चम्पा, टिकाराम भट्टीतिर जान छोडेर तिमी यतै आयौ?
एउटा काम थियो ठेकदार साहबसँग।
अब टिके सुध्रिन लागिसक्यो, बिचमा पसेर बिगार्ने काम नगर।
खुबै मैले बिगारे जस्तो पो गर्नुभयो त बाजे। आफ्नो हतियार ठाउँमा राख्नुपर्छ, अरूलाई दोष दिने होइन।
धेरै नआत्तिनुहोस् न, म छु त। तपाईँको हरेक समस्यामा, हरेक दुःखमा, हरेक लडाइँमा म साथ दिन्छु त, र जीवनभर दिनेछु। नआत्तिनुहोस्। ल गएँ म चिया बनाउनु।
ठेकदार साहब
के भयो?
यसो यता आउनु न।
के भयो? किन आइस?
अब यो कुरा भन्न यो ठाउँ र यो समय सही छ या गलत, तर नभनी पनि बस्न सकिनँ।
के कुरा?
मेरो पेटमा तपाईँको बच्चा छ।
आमालाई छ सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात। नजन्माऊ आमाले छोरी भन्ने जात। सन्तानको आशा जोगाउनलाई गाह्रो भो यो सासरानी वनमा पात। नजन्माऊ आमाले छोरी भन्ने जात। नजन्माऊ आमाले छोरी भन्ने जात।